पछिल्लो समयमा बुवा अलिअलि बिरामी बिरामी टाइपको हुनुहुन्छ, त्यो चाहिँ अलिकति दुःख लाग्छ। मेरो बुवा, मेरो आमा, उहाँले जन्म दिनुभयो र उहाँले मलाई केही काम गर्नु पनि रोक्नु भएन के। मैले पढ्ने बेलामा लगभग मेरो साथीहरूको 5-6 मा पढ्ने बेलाबाट नै बिहे भएको नि त, बिहे हुन्थ्यो।
ए अँ अँ अँ।
तर त्यो समयमा पनि मेरो बुवा आमाले मलाई प्लस टूसम्म पढाएर आफूसँग पैसा हुँदा नहुँदा पनि कताबाट हुन्छ के हुन्छ हरेक कुराहरू दुःख सङ्घर्ष गरेर मलाई पढाएर मैले के कुनै पनि काममा मलाई रोक्नु भएन क्या।
आहा।
मलाई कम्प्युटर सिकाउनु भएन कि त्यो समयमा पनि। एसएलसी दिइसकेपछि खाली टाइम कहाँबाट पैसा लिएर जुटाउनु भएको, त्यति बेला मलाई कम्प्युटरहरू सिकाउनेदेखि लिएर हरेक कुराहरू, रेडियोमा ट्रेनिङ लिन जान्छु भन्दा पैसा पनि त्यो पुऱ्याइदिनु भएकै छ बिचरा बुवासँग। हामीसँग त्यति प्रशस्त पैसा भने फ्यामिलीको मान्छे त होइन नि त हामी त।
जस्तो कि तपाईँले दोहोरी साजमा काम गरिरहँदा त्यो टाइममा म एक दिन सफल हुन्छु भन्ने फिल गर्नुहुन्थ्यो कि गर्नुहुन्थेन होला?
हजुर, पहिला चाहिँ गर्थेँ, पछि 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 जब धेरै समय बित्दै गयो नि, धेरै समय बित्दै जाँदाखेरि चाहिँ अलिकति कता कता निराशपन चाहिँ आउँथ्यो बेला बेलामा।
अँ अँ अँ
ला यत्रो वर्ष दोहोरीमै काम गर्यो, अब चल्न पनि सकेन, अब त केही पनि गर्न सकिँदैन होला भन्ने त्यो एकदमै कहिले जस्याङ्ग जस्याङ्ग दिमागमा त्यो कुराहरू चाहिँ आइरहन्थ्यो। एकदम पछिल्लो समयमा चाहिँ अब धेरै वर्ष भएको थियो नि त, धेरै वर्ष काम गर्दा गर्दा अब जिन्दगी त सबै ती दोहोरी साँझमा मात्रै त होइन नि त, होइन।
होइन होइन होइन।
अनि पछिल्लो समय धेरै वर्ष काम गरेको भएर पनि होला अलिकति त्यति साह्रो त म आत्तिएन, तर बेला बेलामा चाहिँ झड्का दिन्थ्यो कि त्यो कुराहरूले गर्दा, ला अब के हुन्छ भन्ने चाहिँ हुन्थ्यो।
त्यसको बावजुद पनि यात्रालाई रोकिदिन्छु, अर्को अन्य पेसातिर लाग्छु भन्ने सोच आएन है?
हजुर, त्यो कहिले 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 सोचाइ आएन त्यो त, सोचाइ नै आएन त्यो। ए मलाई पल्लारे साइलोले, पल्लारे साइलोले, हत्तेरीका साइली रिमै, चत्तेरीका साइली रिमै, म त ढले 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 ढले, ए म त ढले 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 ढले। Thank you,
आफैमा कुशल, लोकप्रिय, आदरणीय अग्रज व्यक्तित्व शान्ता रानी परियार दिदी आउँदै गर्दा मेरो स्टुडियो अझ झलमल्ल भएको अनुभूति गरेको छु। भूमिका केही बाँधिन। प्रतिमा पोडकास्टमा हृदयदेखि नै स्वागत छ दी। नमस्कार।
धेरै धेरै धन्यवाद। स्पेसल्ली आज यहाँ आउन पाउँदा चाहिँ एकदम खुसी लागिरहेको छ। पहिल्यैदेखि आउन खोजिरहेको थिएँ, आज समय मिल्यो अनि एकदम खुसी लाग्यो।
कामको व्यस्तता बढ्दो क्रममै छ।
हजुर, ठिकै व्यस्तता नै छ,
मेला मौसममा पनि व्यस्तै हुनुहुन्छ।
मेला महोत्सवहरू अनि रेकर्डिङहरूले गर्दाखेरि व्यस्त व्यस्त नै छु।
हाम्रो कार्यक्रममा मैले केही बाल्यकालको कथा, सङ्घर्षको कथा सँगसँगै सफलताको कथामा रहेर कुराकानी गर्ने गर्छु।
हजुर,
आज पनि हामी त्यहीँबाट नै सुरु गरौँ दी। सरस्वती बग्दा नै मजा आउँछ। यहाँको पृष्ठभूमि गुल्मी, यहाँको बाल्यकाल कसरी बित्यो?
बाल्यकाल त त्यही हो, घाँस दाउरा उकाली ओह्राली त्यही गरेर नै बित्यो। स्पेसली गाउँमा जन्मेको भएर भेरीपाखा वन जङ्गल घाँस दाउरामा नै बित्यो।
सम्झिन लायक क्षण बाल्यकालको ठ्याक्कै यो मेमोरी याद आइरहन्छ भन्ने केही छ?
मलाई त सबै मेमोरी नै आइरहन्छ। बाल्यकालमा घाँस दाउरा गरेको होइन, घरदेखिको माथि त्यो उकालोमा दौडी दौडी स्कुल गएको, अनि ओह्रालोमा एकदमै त्यो घरमा कति बेला पुगेर त्यो घरमा राखेको त्यो बासी आँटो खाउँ भनेर दौडेको धेरै याद आउँछ।
है?
हजुर,
पहिला सुख दुःख सबै भनौँ न, त्यसरी नै बित्यो बाल्यकाल।
एकदम।
गायिका बन्ने सोच चाहिँ कहाँबाट सुरु भयो दी?
मैले गीत पनि सानैदेखि गाउँथेँ र सानैदेखि नै म त गायिका बन्न पाए हुन्थ्यो भन्ने सोच चाहिँ मेरो जब कि म अलिकति बुझ्ने भएँ नि त्यो बेलादेखि नै म गायिका बन्नुपर्छ भन्ने सोच चाहिँ मलाई बच्चैदेखि नै आएको थियो। हजुर।
कोबाट प्रभावित हुनुहुन्थ्यो र कस्ता गीतहरूबाट प्रभावित हुनुहुन्थ्यो त्यो समयमा चाहिँ?
त्यो समयमा मेरो फ्यामिलीमा त त्यति अलिकति साङ्गीतिक माहौल अलिक कमै थियो पहिला पनि र अहिले पनि कमै छ। परिवारमा त्यस्तो गीत गाउने, नाच्ने, रमाइलो गर्नेतिर खासै कोही पनि हुनुहुन्न अहिले पनि र पहिला पनि। तर त्यति बेला त रेडियो नै सुन्थ्यौँ हामीले। रेडियोमा अग्रज कलाकार दाइ दिदीहरूको गीतहरू बज्दा अनि उहाँहरूको गीत सुन्दा नै अब म पनि गायिका बन्नुपर्छ भन्ने प्रेरणा जागेको।
काठमाडौँको यात्रा कहिले तय गर्नुभयो?
काठमाडौँको यात्रा 70 सालमा गरेँ होला।
70 सालमा गर्नुभयो।
हजुर।
अलिकति सुन्न मन लाग्यो दिदी, काठमाडौँ आइसकेपछि एउटा गायिका बन्ने हुटुटी त थियो नि त मनमा, कसरी सङ्घर्षको यात्रा सुरु भयो?
स्पेसल्ली म सुरुमा काठमाडौँ आउनको लागि मलाई प्रेरणा दिने चाहिँ आदरणीय दिदी जमुना राणा दिदी हुनुहुन्छ। दिदीहरूसँग फेरि म पहिला आरजे पनि हो, म रेडियोमा प्रोग्राम पनि चलाउँथेँ।
ए हो?
हजुर। अनि त्यति बेला खुमन अधिकारी दाईहरू अनि जमुना राणा दिदीहरू म्याक्सिमम् त्यतातिरको प्रोग्राममा जानुहुन्थ्यो। अनि उहाँहरूसँग पहिले नै नजिक थिएँ म। अनि त्यहाँको स्थानीय प्रोग्रामहरूमा नि अब एउटा आरजे अनि सिङ्गरको रूपमा चाहिँ मलाई प्रोग्राममा पनि बोलाउनुहुन्थ्यो, स्थानीय कलाकार भनेर।
स्थानीय। हजुर।
त्यसरी नै धेरै कलाकारहरूसँग भेट हुने अवसर पनि जुट्यो। विशेष त म गायिका क्षेत्रमा आउनको लागि मलाई सहज बनाइदिएको चाहिँ मलाई रेडियोले नै हो। यदि म रेडियोमा एउटा आरजे भएर त्यो रेडियोमा जान पाउँदैन थिएँ भने गायिका बन्न पनि सम्भव थियो या थिएन, अलिकति गाह्रै हुन्थ्यो होला।
तपाईँको गीत सङ्गीतको जर्नी चाहिँ रेडियोबाट सुरु भयो।
एकदम हजुर हजुर, रेडियोबाट भयो।
कतातिर सजिलो रहेछ त? यता रेडियोतिर सजिलो रहेछ कि यता गीत सङ्गीततिर सजिलो रहेछ?
अब गीत सङ्गीतमा त धेरै गाह्रो छ नि। रेडियोमा त गयो आफूले अब अलिकति होमवर्क त गर्नुपर्छ त्यसमा पनि होइन, तर त्यति गाह्रो छैन नि त, त्यति धेरै कसैसँग प्रतिस्पर्धा हुँदैन त्यहाँ होइन।
पर्छ नि त्यो त।
अब राम्रो दिने हो रेडियोबाट पनि, आफूले राम्रो प्रोग्राम चलायो भने त अब दर्शक श्रोताहरू त्यत्तिकै बढिहाल्नुहुन्छ। रेडियोमा चाहिँ मलाई त्यति गाह्रो छ जस्तो लाग्दैन। अब गीत सङ्गीतमा त धेरै गाह्रो छ नि, अझै अहिले त झन् कति गाह्रो छ, कति गाह्रो छ, गाह्रो छ धेरै।
परिवारमा कतिजना हुनुहुन्छ तपाईँहरू?
परिवारमा त हामी थुप्रै छौँ, हामी जम्मा जम्मी 6 बहिना हो।
ए।
एउटा दिदी हुनुहुन्छ अनि मेरो दुईवटा बहिनी अनि एउटा दाई अनि भाउजू हुनुहुन्छ। के अरे दाई, दिदी अनि भाउजूहरू सबै छौँ फ्यामिलीमा अहिले।
तपाईँ कान्छी छोरी?
कान्छी होइन, माइली।
माइली।
हजुर।
तपाईँभन्दा पछाडि पनि बहिनी हुनुहुन्छ?
म पछाडि दुईवटा बहिनी अनि एउटा भाइ, म माथि चाहिँ एउटा दाई हुनुहुन्छ अनि दिदी हुनुहुन्छ।
ए, ठुलो फ्यामिली रहेछ तपाईँहरूको।
एकदम एकदम।
गायिका बन्छु भनेर काठमाडौँ छिरिरहँदा आर्थिक पाटोले कतिको पिरलो, आर्थिक पाटोको कारणले कतिपय कुराहरू त सहज पनि भएन होला, त्यसलाई कसरी लिनुहुन्छ?
भएन। त्यति बेला मैले घरबाट चाहिँ 1600 लिएर आएको थिएँ काठमाडौँ आउँदाखेरि जम्मा। बुवाले त्यति नै दिनुभएको थियो। अब घरमा पनि त्यति धेरै प्रशस्त पैसा हुँदैन थियो। त्यो घर परिवारले चाहिँ मलाई मैले यो काम गर्छु भन्दा कुनै काममा पनि रोक्नुहुन्थेन, हरेक कुरामा सपोर्ट चाहिँ गर्नुहुन्थ्यो।
ए हजुर।
मलाई 1600 रुपियाँ दिएर पठाउनु भएको थियो बुवाले, भाडा त छुट्टै दिनुभएको थियो, त्यो चाहिँ मलाई पकेट खर्च दिनुभएको थियो। सुरुमा आएर जमुना राणा दिदीसँग बसेको थिएँ म काठमाडौँमा।
हजुर।
अनि दिदीसँग बसेको भएर चाहिँ मलाई त्यति गाह्रो चाहिँ त्यति भएन पनि। अनि फेरि सङ्घर्षका दिन त सुरु भइ नै हाले होइन। अब घर छोडिसकेपछि एक खालको सङ्घर्ष, गायिका बन्ने भनेर आइरहेको छ होइन, सङ्घर्ष त गर्नु नै पर्यो। अनि त्यसपछि दोहोरी साँझमा पनि मैले काम गरेँ। मलाई दिदीले नै दोहोरी साँझमा त्यति बेला पुतली सडकमा बागलुङ कालिका दोहोरी साँझ थियो, त्यहीँ गरेँ मैले।
ए अँ।
अनि रेडियोमा पनि उता रेडियोतिर पनि काम गरिराखेको भएर रेडियोमा पनि काम गरौँ न भनेर फेरि कोटेश्वरमा 9 बजेतिर रेडियो थियो, त्यहाँ काम गरेँ।
अँ। अँ। अँ।
त्यसरी नै सुरु भयो। पछि दुईवटा रेडियोमा काम गरेँ मैले। काठमाडौँ आएर रेडियो बागमती चाहिँ यता हाम्रो उसमा थियो, नयाँ बजार, त्यहाँ थियो।
अँ।
अनि पछि रेडियोमा चाहिँ अब पैसै नहुने, काम गऱ्यो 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 पैसै नहुने।
अँ।
अनि रेडियो नै छोडेँ। रेडियो छोडेपछि टोटल्ली दोहोरी साजतिर मात्र नै काम गर्न थालेँ। दोहोरी साजमा काम गर्ने, अलिअलि पैसा जम्मा गर्ने, अनि अलिअलि अब गीत गर्ने, त्यस्तै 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 गर्दा गर्दै गर्दा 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 धेरै वर्ष बिताएँ मैले। धेरै वर्षको सङ्घर्ष छ म अहिले यो स्थानमा आउनुमा र मलाई गायिका भनेर चिनाउनुमा चाहिँ मेरो धेरै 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 तपस्या छ यो क्षेत्रमा। लगभग 10-12 वर्षको तपस्यापछि बल्ल म एउटा गायिका बन्न सकेको हो।
एक दशकको सङ्घर्षले सफलता दिएको छ।
हजुर, एकदम
यो सफलतालाई कसरी लिनुहुन्छ?
खुसी लाग्छ यो सफलता। अब धेरै वर्ष म नआत्तिएर मैले कन्टिन्यू आफूलाई काठमाडौँमा टिकाउनको लागि दोहोरी साजमै काम गरेर भए पनि मैले 10-12 वर्ष मैले सङ्घर्ष गरेँ अनि एक खालको सफलता प्राप्त भयो। दर्शक श्रोताहरूले माया गरिदिनु भयो, खुसी लाग्यो एकदम।
सफलता कमाउन सजिलो छैन भनिन्छ कि कोर्न कतिको आवश्यक रहेछ त्यो केही कुरा?
हजुर हजुर, कुर्नुपर्छ। अहिले चाहिँ अब कस्तो छ भने अहिले त धेरै भाइरलको जमाना पनि छ होइन। अब कहीँ राम्रो प्रतिभा भएको भाइ बहिनीहरू हुनुहुन्छ भने उहाँहरूलाई सङ्घर्ष गर्नै पर्दैन। मिडियाहरू जानुहुन्छ, दुई चारवटा गीत गाउन लाउनुहुन्छ अनि मिठो स्वर भएको भाइ बहिनीहरू छिट्टै मिडियामा आउनुहुन्छ, धेरैले साथ सपोर्ट गर्नुहुन्छ। तर हाम्रो पालामा चाहिँ त्यो थिएन नि त। जतिसुकै राम्रो आफूमा जति ट्यालेन्ट भए पनि आफै मिहिनेत गर्नु पर्थ्यो, सङ्घर्ष गर्नु पर्थ्यो। अहिलेको जस्तो जमाना थिएन पहिला। पहिला त एकदम गाह्रो थियो र अहिले चाहिँ अहिलेको भाइ बहिनीहरूलाई चाहिँ आफूसँग केही प्रतिभा छ भने एकदम सजिलो छ, सहज छ। अहिले चाहिँ अब धेरै सञ्चार माध्यमबाट पनि धेरै कुराहरू सबैलाई थाहा भइहाल्छ होइन। अब संसारको पहुँच धेरै माथि पुगिसक्यो, त्यही भएर अहिलेको भाइ बहिनीलाई चाहिँ अब सहज छ, हामीलाई चाहिँ एकदमै गाह्रो थियो।
एकदमै हो नि। दोहोरी साजको यात्रा सिकाइ हो पनि भन्नुहुन्छ कतिजनाले।
हजुर, एकदम।
तपाईँलाई चाहिँ दोहोरी साजमा काम गरिरहँदा कस्तो खालको फिल गर्नुहुन्थ्यो र त्यस्तो अभद्र व्यवहार पनि पर्छ भन्ने सुन्नमा आउँछ कि अहिले धेरै गायक गायिकाले भन्नुहुन्छ, तपाईँलाई चाहिँ त्यस्तो पऱ्यो कि परेन दि?
अब सुरुमा त मेरो स्वर त पहिलेदेखि नै राम्रै छ भन्नुहुन्थ्यो सबैले, गीत त गाउँथेँ, तर सुर तालहरू मलाई त्यति याद हुँदैन थियो अनि दोहोरीको टुक्काहरू फर्काउन आउँदैन थियो, सालैचो कौडाहरू गाउन आउँदैन थियो होइन। त्यो सबै मैले दोहोरीमा सिकेको हो पछि। अनि खुट्टा अब नाच्ने त्यो ताल भनेपछि त खुट्टा सार्न पनि नआउने त्यस्तो टाइपको थियो, नाच्न त अहिले नै आउँदैन
राम्रो नाच्नुहुन्छ त।
त्यस्तो त्यस्तो टाइपको थियो। अब सबै कुराहरू दोहोरीबाटै सिकियो। अनि सुरुमा चाहिँ मैले दोहोरीमा काम गर्छु भनिनँ घरमा,
ए के भन्नुभयो रेडियोमा?
रेडियोमा काम गर्छु भने। अब कहिलेकाहीँ अब रातिमा फोन गर्दाखेरि बाहिर गएर उठाइदिने, धेरै समयसम्म दोहोरीमा काम गर्छु नभनेको, घरमा लुकाए पनि घरमा गाली गर्छन् होला, अब घर छोडेर गएर काठमाडौँमा राति दोहोरी साजमा गएर गीत गाउन थालिस् भन्नुहुन्छ कि भन्ने डरले। अब त्यो म बुवा आमालाई कन्भिन्स गराउनुतिर लागिनँ कि अब त्यत्तिकै डरले नै भनेन कि कति समयसम्म, लगभग 1.5-2 वर्षसम्मै भनेन होला मैले दोहोरीमा काम गर्छु भनेर। त्यसपछि बिस्तारै बुवा आमाहरू अब दिदीहरू पनि काठमाडौँ आउने जाने गर्न थाल्नुभयो अनि सबै कुराहरू उहाँहरूलाई कन्भिन्स गराएँ अनि पछि थाहा भयो। अब त्यहाँ चाहिँ कस्तो हुन्छ भने कतिपय बेला त भयो म किन यो दोहोरी साजमा काम गर्न आएछु जस्तो फिल पनि भयो कुनै कुनै दिनहरू त होइन। कतिपय त्यहाँ आइदिने मान्छेहरू सबै नराम्रो पनि आउँदैनन्, राम्रो पनि आउँदैनन्।
हजुर। एकदमै।
अनि कति चाहिँ अब गलत सोच भएको मान्छेहरू पनि आइदिन्छन्, तिनीहरूको त्यो व्यवहारले गर्दाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ म कस्तो ठाउँमा काम गरेछु, बरु त्यतिर ठिक थियो, गायिका नबने अरू केही त बन्न सकिन्थ्यो होला, केही त गरिन्थ्यो होला भन्ने टाइपको चाहिँ हुन्थ्यो। पछि पछि मैले जब मैले धेरै कुराहरू बुझ्दै गएँ होइन, बुझ्दै जाँदाखेरि म राम्रो ठाउँमा आएको रहेछु, मैले राम्रै गरिरहेको छु भन्ने चाहिँ मलाई फिल भयो। पछि अब बुवा मम्मी पनि आउँदाखेरि दोहोरीमा पनि जाने, रमाइलो गर्ने त्यस्तो गर्न थाल्नुभयो।
गर्न थाल्नुभयो?
अनि आफूलाई पनि दोहोरीमा काम गर्नको लागि एकदमै छुट्टै खालको एनर्जी आउन थाल्यो होइन। त्यसरी नै सङ्घर्ष गर्दा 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 अनि ठ्याक्क डल्ले डल्ले गीत चल्यो अनि दर्शक श्रोताहरूले धेरै माया गरिदिनु भयो।
त्यसपछि चाहिँ दोहोरीतिर समय दिन सकिनँ मैले, प्रोग्रामतिरै व्यस्त हुन थालेँ।
जस्तो कि तपाईँले दोहोरी साजमा काम गरिरहँदा त्यो टाइममा म एक दिन सफल हुन्छु भन्ने फिल गर्नुहुन्थ्यो कि गर्नुहुन्थेन होला?
हजुर, पहिला चाहिँ गर्थेँ, पछि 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 जब धेरै समय बित्दै गयो नि, धेरै समय बित्दै जाँदाखेरि चाहिँ अलिकति कता कता निराशपन चाहिँ आउँथ्यो बेला बेलामा। ला यत्रो वर्ष दोहोरीमै काम गर्यो, अब चल्न पनि सकेन, अब त केही पनि गर्न सकिँदैन होला भन्ने त्यो एकदमै कहिले जस्याङ्ग जस्याङ्ग दिमागमा त्यो कुराहरू चाहिँ आइरहन्थ्यो। दोहोरीमा काम गर्दा गर्दै पनि त्यो कुराले चाहिँ झस्काइरहन्थ्यो, ला अब चाहिँ के हुने, अब चाहिँ के गर्ने हो भन्ने चाहिँ एउटा मोडमा चाहिँ आइसकेको थिएँ म।
हारको फिल गर्नु पर्यो।
एकदम पछिल्लो समयमा चाहिँ अब धेरै वर्ष भएको थियो नि त, धेरै वर्ष काम गर्दा गर्दा अब जिन्दगी त सबै ती दोहोरी साँझमा मात्र त होइन नि त, होइन।
होइन होइन होइन।
अनि पछिल्लो समय धेरै वर्ष काम गरेको भएर पनि होला अलिकति त्यति साह्रो त म आत्तिएन, तर बेला बेलामा चाहिँ झड्का दिन्थ्यो कि त्यो कुराहरूले गर्दा, ला अब के हुन्छ भन्ने चाहिँ हुन्थ्यो।
त्यसको बावजुद पनि यात्रालाई रोकिदिन्छु, अर्को अन्य पेसातिर लाग्छु भन्ने सोच आएन है?
हजुर, त्यो कहिले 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 सोचाइ आएन त्यो त, सोचाइ नै आएन त्यो।
के कुराले चाहिँ यस्तो अडिग बनाउन सिकाउँदो रहेछ कि
गीत सङ्गीत एउटा नसा जस्तै हो, हो एकदम।
है?
यसमा गीत सङ्गीतमा लागेको मान्छे झ्याप्प यो गीत सङ्गीतबाट निस्किन अलिक गाह्रै हुन्छ, गाह्रो नै हुन्छ। कुनै कुनै निस्किनुहुन्छ होला, तर त्यो निस्के पनि धेरै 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 उहाँहरूलाई पीडा हुन्छ। निस्केर कुनै क्षेत्र रोज्नु भएको छ भने पनि त्यो दिनहरू त्यो अतीतहरूले चाहिँ झस्काइरहन्छ उहाँहरूलाई। एक खालको मैले गीत सङ्गीतमा मैले समय दिन सकिनँ भन्ने पीडा चाहिँ जहिले पनि हुन्छ जस्तो लाग्छ मलाई।
आफूले साँच्चै लगानी हालेर गरेको गीतहरू अहिले याद आउँछ नि
म त लगानी गरेको गीतहरू त थुप्रै छन् नि, थुप्रै छन्।
है?
त्यही त मैले भने त, मैले काठमाडौँमा बस्दाखेरि मैले कहिले राम्रो किनेर लगाएन कि, कहिले म मिठो खाएन, कहिले म राम्रो ठाउँमा घुम्न गएन कि। किनकि अलिअलि दोहोरी साँझमा काम गर्ने, अलिअलि टिप्सहरू जम्मा गर्ने, अलिअलि स्यालेरी जम्मा गर्ने, अनि कोठा भाडासाडा तिर्ने, यताउति गर्ने, अलिकति 30-35 हजार 40-50 हजार जति पैसा जम्मा भयो भने त ल अब यताउति गरेर के गरेर हुन्छ गीत गरिहाल्ने, त्यस्तो त्यस्तो स्वभावको मान्छे पहिल्यैदेखि। धेरै गीतहरूमा लगानी गरेको छु मैले, लगानी गरेका गीतहरू थुप्रै छन्।
मेरो आवाज अलिकति दर्शक सामु पुग्न अलिक पछि पऱ्यो जस्तो लाग्छ तपाईँलाई आजको दिनमा त्यो सम्झिँदा?
अब आवाज त यही हो पहिला पनि, अब त्यति केही कुराहरू सिकियो होला पहिलाभन्दा होइन।
हजुर हजुर
अब गीत गाउँदै जाँदा अब अग्रजहरूसँग हातेमालो गर्दा गर्दा केही कुराहरू त सिकियो होला पहिलाभन्दा, तर स्वर त यही हो।
हजुर हजुर।
अब त्यति बेला मेरो आवाजमा परिपक्वता भएन कि, राम्रो सिर्जना भेटिएन कि, अब समय आएन कि के भयो, त्यस्तै भयो त्यति बेलाको समयमा।
भाग्य चाहिँ नपर्ने रहेछ।
अब सबै कुरा भाग्य पनि भन्दिनँ म, तर आजभोलि चाहिँ कस्तो लाग्छ भने हरेक कुराको समय आउनु पर्दो रहेछ, समयभन्दा अगाडि जतिसुकै बल गरे पनि जतिसुकै जे गरे पनि नहुँदो रहेछ भन्ने फिल चाहिँ कता कता हुन्छ मलाई।
हुन्छ है।
हजुर,
पैसा सबैसँग नहुन सक्छ अरे, तर सपना त सबैसँग हुन्छ नि त।
एकदम एकदम
त्यति बेला तपाईँले देखेका सपनाहरू कहिले कहिले पैसाकै कारणले पनि त हामीले पुरा गर्न सकिएन होला।
एकदम।
कस्ता कस्ता सपना छोडे जस्तो लाग्छ तपाईँलाई अहिले?
सपनाहरू त अझै पनि देख्न छोडिँदैन, अझै पनि धेरै सपनाहरू छन् होइन। सपना देख्दै गइन्छ, सपना कहिले पनि सीमित हुँदैन। आज एउटा सपना देखेको छु भने मैले त्यो भोलि यदि पुरा भयो भने फेरि अर्को सपनाहरू देखिरहेको हुन्छु होइन। तिनी भनेको त एकदम प्रतिस्पर्धी हुन् सपनाहरू भनेको त। आज पुगेको कुरा भन्दा फेरि अर्को इच्छा पनि हुनसक्छ होइन, त्यो पनि एउटा मान्छेको सपना नै हो। त्यही हो, अब सपना देख्न चाहिँ छोड्नु हुँदैन, सङ्घर्ष गर्न छोड्नु हुँदैन जस्तो लाग्छ मलाई।
जिन्दगीमा यो कुरा चाहिँ मलाई अलिकति पुगेन भन्ने केही छ
जिन्दगीमा त सबै नपुगे जस्तो लाग्छ मलाई त।
अझै पनि?
यो पुग्यो अब यति भयो भन्ने त हुँदैन जस्तो लाग्छ मलाई। अब त्यही हो। अब एउटा कुरा चाहिँ केसम्म भएको छ भने म जुन इच्छा जुन सपना बोकेर म काठमाडौँ आएको थिएँ, म एउटा गायिका बन्छु भनेर आएको थिएँ नि त, त्यो सपना चाहिँ लगभग पुरा भएको छ होइन।
आहा, आहा।
कुनै पनि सपनाहरू पुरा नभएका त होइनन्। तर फेरि अब गायिका त बनेँ, अनि फेरि फेरि अर्को सपनाहरू थपिन्छ। कहिले अब घर किन्न मन लाग्ला रे होइन, अनि कहिले अब विदेशतिरै गएर बस्न मन लाग्ला रे, कहिले के मन लाग्ला के मन लाग्ला होइन। अब त्यस्तो सपनाहरू त अब देखिँदै गइन्छ नै। अझै योभन्दा अझै राम्रो कसरी गर्ने होला भन्ने एउटा सपना पनि हुन्छ होइन। अब एउटा दुइटा गीत चलेर मात्र त भएन। अब फेरि कस्तो हुँदो रहेछ भने गीत नचल्दासम्म गीत चलेन चलेन भन्ने हुँदो रहेछ। एउटा दुइटा गीत चलिसकेपछि फेरि यो लेभललाई कसरी बचाइराख्ने त, अनि कन्टिन्यू राम्रो काम दिन सकेन भने त फेरि हराइन्छ, त्यो चिन्ता चाहिँ हुन्छ मलाई।
मैले यही प्रश्न उठान गर्न लागिरहेको थिएँ, जस्तो कि टिकिरहन यो फिल्डमा के गर्नुपर्ने रहेछ?
यो फिल्डमा टिकिरहन चाहिँ एकदमै आफूले पनि सङ्घर्ष गर्न चाहिँ छोड्नै हुँदैन टिकिरहनको लागि होइन। टिक्नलाई चाहिँ एकदमै गाह्रो छ, यसलाई कन्टिन्युटी दिनु पर्यो, अनि गीतहरू पनि अब त्यत्तिकै रूपमा चलिदिनु पर्यो, अनि आफू पनि यो क्षेत्रमा अलिकति व्यस्तता नै हुनु पर्यो, त्यो भयो भने चाहिँ टिक्न सकिन्छ। नै भने त अलिकति गाह्रो नै छ कि टिक्नलाई त एकदम।
है, जति कमाउँछौँ कमाइअनुसारको खर्च पनि बढ्दै जान्छ।
एकदम।
त्यस कस्तो अनुभूति गर्नुहुन्छ अहिले चाहिँ? पहिला किनभने थोरै पैसाले पनि सबै कुरा चलिरहेको थियो होला होइन, जस्तो हाम्रो पनि, तर अहिले पैसा भइरहँदा पनि नपुगिरहेको धेरै कुराहरू हुन्छ कि
हो हो हो। यो पैसा भन्ने चिज त कहिले नपुग्ने चिज हो कि।
नपुग्ने नै रहेछ।
पैसा ल मैले यति पैसा कमाएँ अब चाहिँ पुग्यो भने चाहिँ सायद कसैलाई पनि भएको छ जस्तो लाग्दैन मलाई। त्यही हो कि यो पैसा नपुग्ने भनेको कस्तो भने आवश्यकताहरू थपिँदै जाने हो कि। मैले अगाडि पनि भनिसकेँ नि त, आवश्यकताहरू एकपछि एक, अर्कोपछि अर्को, अर्कोपछि अर्को थपिँदै गइरहेको हुन्छन् नि त। अनि त्यो आवश्यकता पुरा गर्नको लागि पैसा चाहियो, अनि त्यो पैसाले कहिले पनि पुग्दैन जति कमाए पनि। पैसा भएन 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 भन्दा भन्दै मर्ने आखिर, हेर्नु केही छैन जिन्दगीमा।
केही छैन।
पैसा आज भएन, यस्तो भएन, उस्तो भएन, यस्तो भएन भनेको छ, दौडधुप गरेको छ, भोलि फ्याट्ट केही भइहाल्यो भने केही पनि छैन, सक्यो।
सकियो जिन्दगी, आशे जिन्दगी।
एकदम।
फर्स्ट टाइम पहिलोचोटि मैले पारिश्रमिक लिएर गाएको गीत भनेर कुन गीतलाई सम्झिनुहुन्छ?
गीत मैले पहिला पहिला नि गाउँथेँ अलिअलि, तर पहिला पहिला चाहिँ मैले धेरै गीत फ्रीमै गाएँ। अब यस्तो हुन्थ्यो नि त, कसैले गीतै गाउन दिए पनि त हाम्रो त्यो सङ्घर्ष गर्दै गर्दा होइन, एउटा नयाँ कलाकारलाई एउटा गीतै गाउन दिए पनि त कति हो नि त, कति ठुलो हो नि त। फ्याट्ट त्यो गीत चलिदियो भने कस्तो राम्रो हुन्छ नि त होइन।
हो त, हो त।
अनि दिनुहुन्थ्यो पहिला पहिला कसै कसैले लौ ट्याक्सी भाडा भनेर 1000 1200, 2000, 2500 दिनुहुन्थ्यो त्यो बेलामा पनि, अब धेरै अगाडि पनि के।
हजुर हजुर।
अनि अब पैसा लिएर आफ्नो पारिश्रमिक मेरो रेट यो है भनेर तोकेर लिएको चाहिँ डले डले गीत पछि नै हो।
ढले ढले गीतपछि बल्ल तपाईँले पारिश्रमिक लिन सुरु गर्नुभयो।
हजुर हजुर हजुर।
ढले ढले गीत सम्म पुग्नको लागि तपाईँ आफै नै पैसा इन्भेस्ट गर्नुहुन्थ्यो।
एकदम
ढले ढले गीतको ठ्याक्कै तपाईँले अब दाईहरू सामक्ष पहिलेदेखिकै चिन्जान थियो नै होला, कहिले सोच गर्नुभयो अब म खेम दाईसँग गीत गर्छु या नेत्र दाईसँग गीत गर्छु, अलिकति मैले केही प्लस पोइन्ट हुन्छ कि भन्ने फिल गरेरै गर्नुभयो होला, त्यो क्षण सम्झौँ न अहिले।
एकदम हजुर हजुर हजुर। नेत्र दाईको गीतहरू पनि पहिला पनि धेरै नै गाएको थियो होइन।
हजुर
अनि खेम दाईको गीतहरू पनि पहिला मैले दुई तिनवटा तिजको गीत गाएको थिएँ कि, नेत्र दाईको पनि खेम दाईको पनि गाएको थिएँ।
हजुर।
अब त्यति बेला खेम दाईको पनि त्यति चलेको थिएन नि त। अनि गीत त पहिल्यैदेखि राम्रो बनाउनु पनि थियो नि त उहाँले, स्वर पनि पहिल्यैदेखि मिठो थियो। खेम सेन्चुरी दाई पनि त पछि चल्नुभयो नि त।
एकदम एकदम।
अनि हामी चाहिँ पहिल्यैदेखि नै सहकार्य गरेका थियौँ। पहिला अब खेम दाई पनि सङ्घर्षमै हुनुहुन्थ्यो, स्ट्रगल टाइममै हुनुहुन्थ्यो। तर गीत पहिला पनि धेरै राम्रो राम्रो गीतहरू बनाउनुहुन्थ्यो। त्यति बेला पनि मैले उहाँहरूको गीत गरेको थिएँ। पछि बिचमा चाहिँ ग्याप रहेको थियो, गरेको थिएन। अब खेम दाई सर्वाधिक हिट भइसकेपछि चाहिँ मैले बल्ल गरेको होला ढले ढले गीत चाहिँ।
एकदमै राम्रो पनि भयो यो गीतले।
एकदम हजुर।
सफलताको गोरेटो यहाँबाट सुरु भयो।
र अहिले निरन्तर हुनुहुन्छ।
हजुर।
अलिकति गाउन।
यो गीत गाइरहँदा सम्झिन चाहन्छु आदरणीय दाई नेत्र अर्याल दाई, त्यसै गरी खेम सेन्चुर दाई। अनि यो गीतमा मलाई इन्भेस्ट गरिदिनु हुने मेरो आदरणीय दाई भाउजू अम्बिका गुरुङ अनि राम गुरुङ दाई हुनुहुन्छ।
हजुर।
अनि हाम्रो यो गीतको मोडल प्यारी बहिनी, खासमा त उनकै लागि बनाएको गीत हो यो, शिरीष गुरुङ लगायतको हाम्रो ढले ढले गीतको सम्पूर्ण टिमलाई सम्झिँदै म छोटो गाउन चाहन्छु। ए मलाई पल्लारे साइलोले, पल्लारे साइलोले, हत्तेरीका साइलेरीमै, चत्तेरीका साइलेरीमै, म त ढले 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 ढले, ए म त ढले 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 ढले। Thank you.
आहा, कस्तो मिठो। स्टेज चढिरहँदाखेरि कस्तो कस्तो कुराहरू मनमा खेल्छ?
हजुर। मनमा स्टेज अब चढ्ने चढ्ने बेलामा चाहिँ मलाई चाहिँ ला मेलामा मान्छेहरू कति छन्,
ए, त्यसको टेन्सन पर्छ पहिलो।
मान्छेहरू छ कि छैन होला है, मान्छे कति छ होला है भन्ने त्यो चाहिँ दिमागमा एकदमै स्टेज चढ्नुभन्दा अगाडि दिमागमा आउने कुराहरू चाहिँ त्यो हो है। मान्छे कति छ होला है, मान्छे धेरै भए त मजा हुन्छ नि त, अडियन्सहरू धेरै भयो, जति धेरै हुनुभयो त्यति मजा आउँछ नि त हामीलाई पनि स्टेजमा। अनि अब कतिपय स्टेजहरूमा चाहिँ अलि मेला महोत्सवहरू अलिक कतिपय सिजनमा बेमौसममा पनि लगाएको हुन्छ नि त, लगाइएको हुन्छ नि त।
हजुर।
त्यस्तो त्यस्तो मेलाहरूमा चाहिँ मान्छे नआउँदा ला सक्यो भन्ने टाइपको हुन्छ।
त्यस्तो पनि परेको छ कहिले कहिले, जस्तो कि तपाईँलाई आयोजकले बोलाएर स्टेज सोमा पुगेर पनि अनि दर्शक नभएको कारण फर्किने दिन परे कि परे कि परे होइन जस्तो।
हजुर हजुर। दर्शकै नभएर फर्केको त छैन होइन, थोरै केही मात्रामा दर्शकहरू त हुनुहुन्छ नै, तर दर्शकै नभएर फर्केको चाहिँ पानी परेर गीतै नगाएको क्षणहरू चाहिँ छ बरु, दर्शकै नभएर फर्केको चाहिँ छैन, अडियन्स नभएर चाहिँ फर्केको चाहिँ दिन छैन। थोरै धेरै त हुनुहुन्छ, तर अब कतिपय ठाउँहरूमा कहिले बच्चा बच्चीहरूको इक्जामको बेलामा मेला महोत्सवहरू लगाइएको हुन्छ, कहिले बर्खाको टाइममा लगाइएको हुन्छ। मेन सिजनमा त त्यस्तो हुँदैन। अब अहिले चाहिँ अब वैशाखमा त्यस्तै भइरहेछ नि त, पानीहरू परिरहने, अब त्यस्तो त्यस्तो कारणहरूले गर्दा पनि मेला महोत्सवमा अहिले अलिकति मान्छेहरू देखिनुहुन्न नि त, त्यस्तो त्यस्तो टाइममा चाहिँ कहिलेकाहीँ पर्छ।
विदेशमा कस्तो हुने रहेछ एउटा कलाकार भनिसकेपछि गरिने सम्मान? तपाईँलाई चाहिँ नेपालका मेला महोत्सव पनि अहिलेका मेला महोत्सवहरू तपाईँ लगभग सबै ठाउँमा पुग्नु भएको छ र यहाँको र बाहिरको कस्तो हुने रहेछ फरक त?
हजुर। यस्तो बाहिर चाहिँ त्यति धेरै अडियन्स हुनुहुन्न नेपालमा जति हामीले जति धेरै अडियन्सहरूको माझमा गीतहरू गाएको हुन्छौँ नि त, त्यस्तो हुँदैन। मेला महोत्सवहरूमा त कति कति धेरै अडियन्सहरू आउनुहुन्छ नि त होइन, अब त्यही अनुसारको स्टेजहरू हुन्छ, त्यही अनुसारको अडियन्सहरू हुन्छ, त्यो चाहिँ अलिक कम हुन्छ। फेरि हुन्छ कुनै कुनै देशहरूमा चाहिँ हुन्छ, सबै देशमा हुँदैन। विदेशहरूमा चाहिँ यता हाम्रो युकेतिर हङकङतिर चाहिँ हामीले कसरी प्रोग्राम गर्छौँ भने एउटा पारिवारिक जमघट जस्तो के, सबैसँग नाच्दै गाउँदै सबैसँग एकदमै रमाइलो गर्दै हातेमालो गर्दै गीत गाउने नाच्ने रमाइलो गर्छौँ। त्यो चाहिँ अलिकति पारिवारिक जस्तो लाग्छ। अब हाम्रो नेपालमा चाहिँ अडियन्सहरू धेरै टाढा हुनुहुन्छ नि त, कति हामीसँग फोटो खिच्न चाहेर पनि बिचरा अगाडि आएर फोटो खिच्न नपाएको घटनाहरू पनि धेरै हुन्छ। विदेशमा त्यो अलिक कम हुन्छ। विदेशमा चाहिँ कस्तो हुन्छ भने अलिकति पारिवारिक रूपमै कलाकारहरू पनि आयोजकहरू पनि सबै सँगै भएर खाने नाच्ने गाउने त्यो माहौल चाहिँ हुन्छ विदेशमा। अलि नेपालमा जस्तो अलि हुँदैन, फरक हुन्छ। सम्मान त त्यही हामीलाई नेपालमा पनि सम्मानै गर्नुहुन्छ, विदेशमा पनि झन् नेपालबाट आएको कलाकार भनेपछि त धेरै माया गर्नुहुन्छ।
एउटा दुईवटा तिनवटा सिर्जना चलिरहँदा आफूलाई बाँच्न चाहिँ सहज हुने रहेछ, त्यो पैसा कमाउन सकिँदो रहेछ गायिका बनेर?
सकिन्छ, नसकिने होइन। अब गीत सङ्गीतमा पनि एकदमै राम्रो गर्न सकियो भने त गीत सङ्गीतमा लागेर धेरै राम्रो गर्नुभएका कलाकार, अग्रज कलाकारहरू पनि धेरै हुनुहुन्छ होइन, एकदमै हुनुहुन्छ।
उदाहरण दिनै हुनुहुन्छ।
अब म त भर्खर सिक्दैछु, गीत गाउँदैछु। तर अग्रज कलाकारहरूलाई हेर्दाखेरि चाहिँ सकिन्छ, आफ्नो इच्छाहरू सबै पुरा गर्न सकिन्छ। गीत गाएर पनि राम्रो पैसा कमाउन सकिन्छ जस्तो लाग्छ।
कमाइ पनि रहनु भएको छ।
हजुर, मैले त भर्खर सुरुवात छ मेरो त। अग्रज कलाकारहरूलाई लिँदा चाहिँ कमाउनु भएको छ नि त हाम्रो अग्रज कलाकार दाइ दिदीहरूले होइन, राम्रो गर्नुभएको छ नि त। उहाँहरूलाई देख्दाखेरि चाहिँ अब कमाउन सकिन्छ जस्तो लाग्छ गीत सङ्गीतमा लागेर नि।
अहिले त तपाईँसँग नेम फेम थोरै धेरै कति कमाउनु भएको छ पैसा होइन, त्यो त म अब ठ्याक्कै थाहा भएन होइन, पैसा पनि कमाउनु भएको छ, तर सबै हुँदा हुँदै पनि के कुराले अलिकति अपूर्ण छु जस्तो लाग्छ?
अब अपूर्ण त अब भइ नै हाल्छ केही न केही कुराले, सबै कुराले पूर्ण त कोही पनि हुँदैन होइन। बेला बेलामा चाहिँ मलाई कस्तो अभाव खड्किन्छ भने कार्यक्रमको दौडधुपमा यताउति दौडिरहँदाखेरि ठ्याक्क घरमा आउँदाखेरि चाहिँ बुवा आमा भइदिएको भए, सँगै भइदिएको भए हुन्थ्यो जस्तो लाग्छ। बुवा आमा गुल्मी हुनुहुन्छ नि त, सबै फ्यामिली साथमा भएको भए सँगै सबै फ्यामिलीहरू सँगै हुन पाए हुन्थ्यो भन्ने त्यो अभाव चाहिँ खड्किन्छ।
ए सँगै यतै हुन पाए हुन्थ्यो भन्ने।
त्यो पनि बुवा आमाहरूले आउन चाहनुभयो भने चाहिँ मलाई छिट्टै पुरा गर्नु मन छ।
सँगै बस्न मन छ।
हजुर हजुर,
राम्री पनि हुनुहुन्छ दि, अब उमेर पनि लगभग विवाह गर्ने भइसक्यो होला होइन? फेरि
भइसक्यो होइन, गइसक्यो।
फेरि कतिले विवाह गर्ने उमेर ठ्याक्कै यति नै हो भन्ने त छैन नि त, आफूले मन लागेको उमेरमा बिहा गर्नुभएको छ नि।
होइन, प्राय छोरी छोरी मान्छेले 20देखि 25, 26, 27 यो उमेरमा 18 वर्षदेखि नै बिहे गर्न सुरु हुन्छ। पहिला त अलि छिटो छिटो नै हुन्थ्यो, अहिले चाहिँ म्याक्सिममले 20देखि 22, 25, 26, 27 भित्रमा गर्नुहुन्छ नि त। अनि त्यो मेरो त उमेर काटिसक्यो नि त।
केही सोचहरू विवाहबारे?
विवाहबारे सोच्न त मैले बिहे गर्नुपर्छ भन्ने पहिल्यैदेखि सोचिरहेको हो, तर अब लगनै नजुर्या हो कि खै के भएको त्यत्तिकै भइरहेछ।
के कुरा रोके जस्तो लाग्छ?
केही कुराले नै रोक्या होइन, त्यही हो। सबै कुरा आफूले बुझ्ने, आफूलाई जिन्दगी बिताउनको लागि सहज हुने एउटा सक्षम मान्छे चाहियो नि त। त्यही मान्छे नभए हो, अरू केहीले पनि रोक्या होइन।
अब भन्न खोजेको त्यस्तो कोही व्यक्ति आउनुभयो भने अब रेडी चाहिँ हुनुहुन्छ
रेडी छु।
गर्ने? कस्तो खुसी लाग्यो। हामी अब तपाईँको सल्लाह सुझाव चाहिँ अब आउने भाइ बहिनीलाई, मैले प्राय अग्रज कलाकारहरूलाई सोधिने प्रश्न हो, अब आउने भाइ बहिनीलाई चाहिँ कसरी आऊ भन्नुहुन्छ यो फिल्डमा?
म धेरैको चाहिँ अलिकति आत्तिने, होला मेरो केही पनि भएन भनेर आत्तिहाल्ने स्वभाव पनि हुन्छ। अनि नआत्तिन भन्छु मैले सबैलाई होइन। नआत्तिएर आफूले राम्रो कर्म गर्दै जानुभयो भने एक दिन सफल भइन्छ भन्छु। त्यही नै हो। अब अहिलेको भाइ बहिनीहरू धेरै बुझ्ने हुनुहुन्छ, अहिले धेरै कुराहरू सिक्नुहुन्छ पनि।
त्यही नै।
हामीले कति कुराहरू त्यो समयमा पैसा नभएको कारणले भोकल क्लास जान पाइएन होइन।
हजुर।
त्यो समयमा प्रशस्त पैसा हुन्थ्यो भने भोकल क्लासहरू गइन्थ्यो होला। मैले त चाहिँ पढाइ पनि बिचमै छोडिदिएँ काठमाडौँ आइसकेपछि।
ए हो र?
त्यो प्रशस्त पैसा हुन्थ्यो भने त्यो पढाइलाई पनि कन्टिन्यू दिन्थ्यो होला होइन। अब त्यो समयमा मैले सिक्नुपर्ने कुराहरू त धेरै थिए, अहिले अब समय छैन। हेर्नु, अहिले भोकल क्लास जान मन लाग्छ, डान्स क्लास जान मन लाग्छ होइन। आफूले आफूले सिक्नुपर्ने हरेक कुराहरू सिक्न मन लाग्छ। अन्य कुराहरू पनि हुन्छन् अब, जस्तै कि अब भोलि गीत सङ्गीत भन्दा पनि बाहिर गएर आफूलाई अड्याउन सक्ने केही सिपमूलक तालिमहरू लिन मन लाग्छ होइन। अहिले समय अलि भ्याउँदैन, त्यो समय हुँदा पैसाको अभावले सिक्न पाइएन होइन।
हजुर हजुर हजुर।
अहिले पैसा छ तर समय छैन कि। त्यही भएर त्यो समयमा कति कुराहरू त्यत्रो समय दोहोरी साँझमा काम गरियो, दिउँसोको समय टोटल्ली खाली हुन्थ्यो।
हजुर।
खाली भएर के गर्ने त, पैसा हुँदैन थियो होइन।
केही सिकौँ केही गरौँ भने नि।
केही सिकौँ केही गरौँ भन्ने पनि पैसै हुँदैन थियो। अब बल्ल बल्ल भाडा अलिअलि कमाएर अलिअलि टिप्स लिएर भाडा तिर्ने हो, कहाँ अनि भोकल क्लासको फी तिर्नु, कहाँ डान्स क्लासको फी तिर्नु होइन, कहाँ सिलाइ बुनाइ, कहाँ ब्युटी पार्लर होइन। त्यो कुराहरू त्यो समयमा काठमाडौँ यत्रो वर्ष बसेको समयमा ट्याक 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 केही केही कुराहरू सिकेको भए त होइन।
अब अहिलेसम्म गीत सङ्गीतभन्दा अरू अरू केही व्यापार बिजनेसहरू पनि त राम्रोसँग गर्न सकिन्थ्यो नि त।
अँ,
त्यो कुराहरू पनि मलाई बेला बेलामा खड्किन्छ।
उहुँ,
त्यो चाहिँ मैले पैसाको अभावले नि गर्दा नि मैले गर्न पाएको होइन।
उहुँ,
अनि अहिलेको भाइ बहिनीहरूले चाहिँ अलिकति ट्यालेन्ट पनि हुनुहुन्छ, बुझ्नुहुन्छ सबैले होइन।
उहुँ,
त्यो कुराहरू सिक्नलाई जरुरी छ।
उहुँ,
त्यही हो, आज समय भयो भने भोलि समय नहुन सक्छ होइन।
उम्,
भन्न चाहन्छु हरेक कुराहरू जे कुरा पनि समयमै गऱ्यो भने राम्रो हो। समय बितिसकेपछि कहिले के हुन्छ कहिले के हुन्छ चाहे जस्तो हुँदै हुँदैन।
उहुँ, उहुँ,
त्यही भएर सिक्ने, आफूले बुझ्ने टाइममा चाहिँ सिक्नुहोस्।
उहुँ,
खाली समय पहिला हामीले जसरी खाली समय बिताइयो त्यसरी नबिताउनुहोस् भन्न चाहन्छु।
अँ। यो क्षेत्रमा सहन चाहिँ कतिको सक्नुपर्छ र कतिको सिक्नुपर्छ?
सहन त धेरै सहनुपर्छ नि, कति कतिले के के भन्दै हिँडिरहेको हुन्छ, कस्तो भनिरहेको हुन्छ होइन, भित्र चसक्क मन दुख्छ।
अहँ,
अनि उसँग बाज्न नि मिलेको छैन, उसलाई ओ तैँले मलाई यस्तो भनेको भन्थिस् भन्न नि मिलेको छैन होइन।
अँ, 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 अँ,
हरेक कुराहरू एकदमै त्यो कुराहरू त एकदमै दबाएर पचाएर हिँड्नुपर्छ।
अँ,
अब पछाडि मलाई कोही मान्छेले फल्ने मान्छे त यस्ती हो, यसको त अनुहारै देख्न मन लाग्दैन यो मान्छेको त भन्यो भने पनि भोलि त्यसलाई भेट्दा हजुर नमस्कार के छ सन्चै हुनुहुन्छ भने मिठो बोलेर हिँड्नुपर्ने अवस्था हुन्छ।
उहुँ, उहुँ। देखेको र भोगेको कलाकारिता फरक छ नि।
फरक छ, एकदम फरक छ। कति कुराहरू आफूलाई चित्त दुखिरहेको हुन्छ होइन, कति कुराहरूमा साथीभाइहरूले मन दुखाएको हुन्छन्, कति ठाउँ आफू टुटेको हुन्छ, तर त्यो सबै कुराहरू देखाउन सकिँदैन।
उहुँ, उहुँ, उहुँ। कहिले कहिले
मैले चाहिँ सक्दैन है।
कहिले कहिले सही हुँदाहुँदै पनि गलत पनि साबित भइन्छ।
एकदम कहिलेकाहीँ फेरि आफू एकदमै ऊप्रति आफू पोजिटिभ हुँदाहुँदै पनि उसले हामीले आफूले राम्रो गर्दा गर्दै पनि उसको नजरमा आफू नराम्रो भइदिरहेको हुन्छ कि, त्यस्तो हुन्छ।
उहुँ, अँ,
गाह्रो छ नि धेरै, गाह्रो छ।
देखे जस्तो छैन।
छैन,
अलिकति रमाइलो प्रश्नतिर जाउँ हामी।
एकदम हुन्छ।
मसँग केही प्रश्नहरू छन्, तपाईँलाई मैले सोध्छु, तपाईँलाई वान लाइनमा आन्सर दिनु होला।
हजुर।
लभ कि करियर?
म त करियरै भन्छु।
छुटिनै नसक्ने साथीको नाम?
केटी कि केटा?
केटा। केटा केटा नै भन्नुहोस् न त। मिल्ने साथी केटा हुनुहुन्छ तपाईँको?
त्यस्तै मेरो त केटा साथीहरू पनि थुप्रै छन् फेरि। म त केटासँग पनि अलिक बढी नै मिल्छु कि, मेरो त केटा साथीहरू पनि थुप्रै छन्, केटी पनि छन्।
केटै भन्नु न त। हजुर।
तर म फेरि यो साथी बिना मैले यो कामै गर्न सक्दिनँ, यो साथी बिना म के गर्न सक्दिनँ भन्ने टाइपको चाहिँ छैन। त्यस्तो यो साथी बिना बाँच्नै सक्दिनँ, केही गर्न सक्दिनँ भन्ने टाइपको साथी चाहिँ हुनुहुन्न।
नाम लिँदै गर्दा?
केटीमा चाहिँ मेरो एउटा पवित्र सर्तिङ मगर हुनुहुन्छ, उहाँ चाहिँ जापानमा हुनुहुन्छ। मेरो हरेक कुराहरू सेयर हुने साथी चाहिँ ऊ हो।
आहा, आहा।
केटाहरूमा चाहिँ अब म मिल्न त मिल्छु, सबैसँग हिँड्छु, तर त्यस्तो हरेक कुराहरू सेयर हुने यताउति खासै त्यस्तो चाहिँ हुँदैन, छैन।
छैन। तपाईँलाई सबैभन्दा प्रेरणा दिने व्यक्ति को हुनुहुन्छ?
प्रेरणा दिने त अब हाम्रै गीत सङ्गीतको क्षेत्रमा पनि मलाई प्रेरणा दिने त धेरै हुनुहुन्छ होइन। अब गीत सङ्गीत बाहिरभन्दा बाहिरकोले पनि धेरै सम्झाउनुहुन्छ, यस्तो यहाँबाट यस्तो गर्दा यस्तो हुन्छ, यस्तो यस्तो हुन्छ भन्ने धेरै हुनुहुन्छ। अब नाम लिँदा चाहिँ अब एउटा आदरणीय दाइ पृथ्वी थकाल दाइ हुनुहुन्छ, दाइले पनि मलाई धेरै धेरै प्रेरणा दिनुहुन्छ, यस्तो गर उस्तो गर भन्ने अब धेरै सपोर्ट पनि गर्नुभएको दाइले, उहाँ पनि हुनुहुन्छ, धेरै हुनुहुन्छ प्रेरणाको स्रोत चाहिँ।
अहँ, हजुर। नाइट कि मर्निङ?
मर्निङ।
रोमान्टिक सङ कि स्याड सङ?
म त आजभोलि पुरै रोमान्टिक गीत गाउनु भएर रोमान्टिक गीत नै।
गिटार कि mic?
Mic.
Single or relationship?
Single.
TikTok or Facebook?
TikTok.
Facebook कि इन्स्टाग्राम?
फेसबुक.
पैसा कि माया?
पैसा।
पैसा। गाउँ कि सहर?
अब यसलाई त दुईवटा शब्द भन्न पाइँदैन।
पाइन्छ भन्नु न।
अब गाउँ पनि रमाइलो लाग्छ लाग्न त, तर सहरमा चाहिँ नआई नहुने भएको कारणले अब हरेक कुराहरू सहरतिरै हुने भएको कारणले गर्दाखेरि चाहिँ बस सहर नै भनौँ न।
रङ रातो कि सेतो?
म त रातै नै होला, म त कति धेरै लगाइरहेको हुन्छु रातो कपडाहरू त।
Autotune or raw voice?
Autotune.
Old song or new song?
Old song.
Filter photo or real photo?
फिल्टरै राम्रो लाग्छ नि।
पहिलो गीत?
गएको साल त पाल्पामा भेट भएको थियो, गुल्मीमा भेट भएको थियो, अहिले उनी कहाँ छिन् होला खै।
पहिलो रेकर्डिङ स्टुडियो?
फ्रिजमा।
पहिलो स्टेज पर्फर्मेन्स?
त्यो त यादै छैन।
छैन?
त्यो याद छैन मैले कहाँ गरेँ। अब त्यही त नि, म उता गुल्मीमै हुँदाखेरि नै स्थानीय कलाकारको रूपमा धेरै कार्यक्रममा हिँडेँ। गुल्मी नै हो होला, हो सायद मैले पहिलो स्टेज प्रोग्राम गरेको त, तर गुल्मीको यो ठाउँ भन्ने मलाई एक्ज्याक्ट चाहिँ थाहा छैन।
एक लाइनमा शान्ता रानी परियार को हुनुहुन्छ?
म चाहिँ सङ्घर्ष गर्दै गरेको एउटा गायिका हो।
हामी अर्को सेगमेन्टतिर जानुभन्दा अगाडि तपाईँलाई मनपर्ने कुनै गीत गाइदिनुहोस्।
हजुर, म बिमा दिदीको गीत गाउँछु एउटा।
बिमा कुमारी दुर्गा। ओके।
बिमा दिदीको गीत गाउँछु, किनकि मलाई पुरानो दिनहरूमा फर्किन मन लाग्यो अनि उहाँको गीत गाउन चाहन्छु। नौ डाँडा काटेर पारी छोडिआए, लमजुङको घरबारी लमजुङ तुर्लुङकोट, सरर हावा चल्यो लाकुरीको बोट, सरर हावा चल्यो लाकुरीको बोट। Thank you.
कस्तो सुनिरहँ जस्तो लाग्यो। कस्तो मिठो गाउनुभयो।
यस्तो गीतहरू धेरै त्यो घाँस दाउरा गर्दा गाउने भएको कारणले नै होला, बेला बेलामा गाउन मन लाग्छ।
हैसिया कोट्याउँदै यसरी नि।
अब मेरो गीतहरू त अहिलेको गीतहरू धेरै सुन्नुभएको छ। हान हान भयो ताना तान पनि एकदमै मन पराइदिनु भएको छ।
हजुर।
पोखरा पृथ्वी चोकैमा पनि मन पराइदिनु भएको छ। बुझेन मायाले प्यार गरेको पनि मन पराइदिनु भएको छ। अब धेरै गीतहरू मन पराइदिनु भएको छ। अहिले पनि धेरै नयाँ गीतहरू आएको छन्, सबैले माया गरिदिनु होला भन्न चाहन्छु।
मैले तपाईँलाई केही तस्बिरहरू देखाउँछु, हजुरले उहाँहरूलाई कसरी सम्झिनुहुन्छ, उहाँहरूको व्यक्तित्व कस्तो लाग्छ?
हुन्छ। शान्तिश्री परियार, उहाँलाई चाहिँ म कसरी सम्झिन चाहन्छु भने उहाँ त एउटा प्रतिभाको खानी हो होइन। नेपाली गीत सङ्गीतमा उहाँ जतिको गायिका हुनु भनेको पनि नेपाली गीत सङ्गीतको लेभल बढ्नु हो जस्तो लाग्छ मलाई। हरेक गीतलाई न्याय दिएर गाउन सक्ने, रोमान्टिक गीत होस् या स्याड गीत होस्, जस्तो गीतलाई पनि एकदमै न्याय दिएर गाउन सक्ने एउटा गायिका भन्न चाहन्छु।
तपाईँहरूको रिलेसन कस्तो छ?
राम्रो छ। उहाँ चाहिँ अब गीत सङ्गीतमा पनि मभन्दा अलिकति सिनियर नै हुनुहुन्छ। त्यो हिसाबले गर्दाखेरि मलाई धेरै कुराहरू सम्झाउनुहुन्छ पनि। अब भेट्दाखेरि ल यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भन्नुहुन्छ। अनि मेरो सफलतामा पनि उहाँ एकदमै खुसी व्यक्त गर्नुहुन्छ होइन।
हो?
अनि त्यहाँभन्दा ठुलो कुरा त हामीलाई के चाहिन्छ र। देखभेट हुँदाखेरि अब एकदमै राम्रो बोल्नुहुन्छ, मलाई हरेक कुराहरू सम्झाउनुहुन्छ पनि, यहाँबाट यस्तो यस्तो गर्नुपर्छ है भन्नुहुन्छ। त्यही भएर एकदम खुसी लाग्छ र हामी चाहिँ एकदमै नजिकै छौँ। छविराज सुनार, उहाँ अमेरिकामा हुनुहुन्छ अहिले।
हजुर।
अमेरिकामा भएर पनि धेरै गीतमा उहाँले लगानी गर्नुहुन्छ, गीत सङ्गीतलाई धेरै माथि पुर्याउनु भएको छ उहाँले पनि।
आफैमा पनि सिङ्गर हुनुहुन्छ?
आफै आफै सिङ्गर हुनुहुन्छ, धेरै गीतहरूमा भोकल गर्नुभएको छ। अमेरिका बसेर पनि नेपालमा धेरै लगानी गर्ने, धेरै गीत गाउने कलाकारमा पर्नुहुन्छ उहाँ। एकदमै पछिल्लो समयमा त उहाँको आवाज मलाई मनपर्छ एकदमै, त्यो छुट्टै खालको छ नि त उहाँको स्वर। उहाँले र मैले गाएको पोखरा पृथ्वी चोकैमा चाहिँ एकदमै राम्रो भएको थियो। अनि फेरि एउटा गीत आउने तयारीमा छ उहाँको र मेरो आवाजमा।
ए सँगै?
अनि यो गीतमा नन्दु बरियार भाइले लय बनाउनु भएको छ अनि नेत्र दाईले शब्द गर्नुभएको छ। हामी दुईजनाको आवाजमा छिटै आउँदैछ त्यो गीत पनि राम्रो छ। आदिर दाई, खेम सेन्चुरी दाई,
हजुर।
म एउटा बाटोमा ढलबलाई ढलबल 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 गरिरहेको बेलामा मलाई एउटा राम्रो सिर्जना दिएर मलाई यो साङ्गीतिक क्षेत्रमा मेरो नाम लेखाइदिने सर्जक गायकको रूपमा लिन्छु। उहाँको सिर्जना आज म जहाँ छु जे छु उहाँको सिर्जनाले गर्दा छु।
हजुर।
म अब चाहिँ जिन्दगीदेखि अब लगभग लगभग हार्न हार्न लाग्ने बेलामा उहाँले मलाई यो गीत सङ्गीतबाट उठाइदिनु भएको। मेरो साङ्गीतिक क्षेत्रको मेरो यो साङ्गीतिक करियरको मेरो आँखा भन्न रुचाउँछु उहाँलाई चाहिँ। मेरो प्यारो भाइ नन्दु परियार। नन्दु परियार भाइ पनि एकदमै राम्रो प्रतिभा भएको कलाकार हो। भाइसँग चाहिँ कस्तो छ भने मेरो कनेक्सन, ऊ मेरो भाइ त हो नै होइन। अब मलाई यो ढले ढले गीत पछि अब मेरो गीतहरू कस्तो आउला के आउला भनेर म एकदमै छटपटाइरहेको अवस्थामा ट्याक्क भाइको सिर्जनाहरू ले गर्दाखेरि मलाई यो क्षेत्रमा लाग्न कन्टिन्यू दिनको लागि एकदमै सपोर्ट गरेको थियो। त्यही भएर मेरो भाइ पनि मेरो यो साङ्गीतिक करियरको एउटा ऊ पनि एउटा लट्ठी नै हो मेरो।
है, उहाँसँगको सहकार्य तपाईँलाई फापेको छ?
एकदम एकदम राम्रो भइरहेछ। आदिर दाई, अब नेत्र दाई, अब खेम सेन्चुरी दाई, मैले यो दुईवटा नाम चाहिँ मैले जिन्दगी बिर्सन सक्दिनँ होइन। नेत्र अर्याल, खेम सेन्चुरी, उहाँहरूको सिर्जनाले गर्दा नै म शान्ता रानी परियार भएको हो। मैले अगाडि नै भनिसकेँ, खेम दाईको फोटो देख्ने बित्तिकै भनेको थिएँ। दाईहरूकै सिर्जनाले गर्दा म आज यहाँ छु। जुन मैले एउटा सफलताको स्वाद चाखिरहेको छु नि अहिले, त्यो स्वाद चखाउनमा दाईहरूको नै ठुलो हात छ।
है,
त्यसैले दाईहरू त मेरो साङ्गीतिक करियरको मेरो आँखा नै हो।
उहाँहरूको कारणले धेरै गायिकाहरूको जन्म पनि भएको छ, यसरी बुझौँ है।
हजुर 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 हजुर, त्यसमध्येमा म पनि पर्छु।
कस्तो मिठो।
मेरो बुवा आमा त्यति बेला त्यो चाहिँ एयरपोर्टको फोटो हो। अब बुवा आमाको त के बयान गरौँ, बुवा आमा अब उहाँहरूभन्दा ठुलो त अरू केही पनि हुन सक्दैन।
हजुर।
यो फोटो चाहिँ बुवा आमा इन्डिया जाँदै हुनुहुन्थ्यो, त्यो एयरपोर्टको फोटो हो। पछिल्लो समयमा बुवा अलिअलि बिरामी बिरामी टाइपको हुनुहुन्छ, त्यो चाहिँ अलिकति दुःख लाग्छ। मेरो बुवा मेरो आमा उहाँले जन्म दिनुभयो र उहाँले मलाई केही काम गर्नु पनि रोक्नु भएन के। मैले पढ्ने बेलामा लगभग मेरो साथीहरूको 5-6 मा पढ्ने बेलाबाट नै बिहे भएको नि त, बिहे हुन्थ्यो।
ए अँ अँ अँ।
तर त्यो समयमा पनि मेरो बुवा आमाले मलाई +2सम्म पढाएर आफूसँग पैसा हुँदा नहुँदा पनि कताबाट हुन्छ के हुन्छ हरेक कुराहरू दुःख सङ्घर्ष गरेर मलाई पढाएर मैले के कुनै पनि काममा मलाई रोक्नु भएन क्या।
आहा। अँ।
मलाई कम्प्युटर सिकाउनु भएन कि त्यो समयमा पनि एसएलसी दिइसकेपछि खाली टाइम कहाँबाट पैसा लिएर जुटाउनु भएको, त्यति बेला मलाई कम्प्युटरहरू सिकाउनेदेखि लिएर हरेक कुराहरू रेडियोमा ट्रेनिङ लिन जान्छु भन्दा पैसा पनि त्यो पुऱ्याइदिने भएकै छ बिचरा बुवासँग। हामीसँग त्यति प्रशस्त पैसा हुने फ्यामिलीको मान्छे त होइन नि त हामी त।
अँ, हजुर, अँ।
हरेक सङ्घर्ष गरेर बुवा आमाले मलाई यहाँ ल्याउनु भएको हो। अब बुवा आमाको बयान त अब कुन शब्दले गरेर हुन्छ र। मेरो बुवा आमा फेरि पनि अर्को जन्म छ भने पनि हजुरहरूकै कोखबाट लिन पाऊँ।
बुवा आमाप्रति के छ यहाँको सपना चाहिँ अब?
बुवा आमाको सपना त अब एउटा ज्वाइँ पनि हो।
ए अँ, बुवा आमाले चाहिँ तपाईँप्रति।
हजुर, अब छोरीले बिहे गरिदिए हुन्थ्यो भन्ने पनि छ, अनि एउटा घर किनोस् भन्ने पनि छ बुवा आमाको।
हजुर हजुर। अँ। हो?
यो दुईवटा सपना चाहिँ पुरा गर्नु छ, दुईवटा सपना छ बुवा आमाको।
अँ।
अब अरू अब सामान्य यताउति बुवाहरूको अभाव त्योहरू त मैले कोसिस गरेको छु पुर्याउने।
अँ।
अब दुईवटा सपना चाहिँ छिटै पुरा हुन्छ होला, नआत्तिनुहोस् ल।
छिटै गर्दैछु।
छिटै पुरा हुन्छ होला, नआत्तिनुहोस् भन्न चाहन्छु।
बुवा आमालाई मेरो तर्फबाट पनि एकदमै नमस्कार छ।
हजुर
हामी अन्तिम अन्तिममा छौँ दी,
हजुर।
केही भन्नुहुन्छ जाँदा जाँदै?
अब गीत सङ्गीतको कुरा त अब दिनैभरि रातैभरि गरेर पनि सकिँदैनन्।
अनि म फेरि अलिकति इन्टरभ्यूमा हिँड्न अलि अल्छी गर्ने कलाकारमा पनि पर्छु फेरि, एकदमै अल्छी गर्ने। एक त टाइम पनि हुँदैन, त्यसमा पनि अब अलि अल्छी गर्ने कलाकारहरूमा पनि पर्छु। अनि आज चाहिँ यहाँ आउन पाइयो, हाम्रो प्रतिमा पोडकास्टमा आउन पाइयो, एकदमै खुसी लाग्यो। तपाईँ पनि एकदमै राम्रो, आफैमा एकदम कुशल गायिका हो। गायिका मात्र नभएर गीत पनि सिर्जना गर्नुहुन्छ।
धन्यवाद दी। हो दी।
तपाईँले सिर्जना गर्नुभएको गीत पनि गाएको छु मैले, होइन?
हजुर हजुर दी।
अनि एकदमै पोजिटिभ माइन्ड भएको कलाकार भन्न रुचाउँछु मैले त। तपाईँ अहिले होस्ट गरिरहनु भएको छ हुनलाई त, होइन?
हजुर हजुर दी।
तपाईँसँग कुरा गर्न पाउँदा चाहिँ एकदमै खुसी लाग्यो। उमेरले बहिनी भए पनि हरेक कुरामा परिपक्व हुनुहुन्छ। हाम्रो पोडकास्ट चाहिँ धेरै भएको छैन होला, होइन? चलाउनु भएको धेरै भएको छैन।
धेरै भयो नै। हजुर।
अझै राम्रो होस्। एकदमै बहिनीको पोडकास्ट चाहिँ एकदमै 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 हिट छ। त्यहाँ चाहिँ गएर प्रोग्राम के इन्टरभ्यू चाहिँ दिन पाए त कस्तो हुन्थ्यो भन्ने चाहिँ सबै कलाकारलाई होस् भन्ने मैले शुभकामना दिन चाहन्छु पहिला चाहिँ।
एकदमै धन्यवाद दी, हजुरको समयको लागि धन्यवाद।
हजुरलाई पनि एकदमै धन्यवाद। अब मलाई पनि यो समय उपलब्ध गराइदिनु भयो। बोल्ने क्रममा केही शब्दहरू तलमाथि भएको भए माफ गर्नुहोला भन्न चाहन्छु। र आदरणीय दर्शक श्रोताहरूलाई चाहिँ कहाँबाट हेर्दै हुनुहुन्छ, कसरी हेर्दै हुनुहुन्छ, माया गरिदिनु भएको छ, अझै धेरै माया गरिदिनु होला। तपाईँहरूको माया, तपाईँहरूको आशीर्वादले गर्दा यो ठाउँमा छु। अझै धेरै यो वर्ष धेरै वर्ष टिक्नु छ यो क्षेत्रमा, त्यसमा चाहिँ हजुरहरूको साथ सपोर्ट चाहिन्छ भन्न चाहन्छु। माया गर्नुभएको छ, माया गरिदिनु होला भन्न चाहन्छु।
एकदमै खुसी लाग्यो दी।
Thank you so much.
हामी फेरि बस्छौँ, आज चाहिँ हाम्रो छोटो मिठो भेट भयो।
एकदम हामी फेरि बस्छौँ।
हस् हस्, thank you The.
Thank you so much. Thank you.